नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासना सुनिरहनुभएका सम्पूर्णमा ख्रिस्टी अभिवादन साथै जय मसीह। तपाईहरू सम्पूर्णलाई आजको दैनिक उपासनामा म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको उपासनाको शीर्षक रहेको छ आफ्ना कामहरू प्रभुमा सुम्पिदिनुहोस्। सुरु गर्नुभन्दा अघि हामी हितोपदेश 16 अध्यायको 3 पदलाई हेर्नेछौँ, जहाँ परमेश्वरको वचनले यसरी भन्दछ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आउनुहोस्, बिहानको अरू काम सुरु गर्नुभन्दा अघि यो पदले हामीलाई के सिकाउन खोजिरहेको छ त्यसबारे हामी एकछिन विचार गरौँ। आज बिहान अरू कुनै पनि कुरामा ध्यान दिनुभन्दा अघि हामी एकैछिन शान्त बसौँ। यो समय केही कुरा मिलाउनको लागि होइन, न त राम्रो योजना बनाउनको लागि हो, तर परमप्रभुको चरणमा स्थिर हुनको लागि यो समय हामी बिताउनेछौँ। हिजोको चिन्ताहरू आजको बिहानमा पनि आउन सक्छन्, त्यसैले अरू बोझहरू थप्नुभन्दा अघि हामीले मनमा के बोकिरहेका छौँ सो थाहा पाउनु असल हुन्छ। आजको दिनले हामीबाट धेरै कुराहरूको अपेक्षा गर्न सक्छ। कुनै पल सजिलो र आनन्दित होला, तर कुनै पल गाह्रो र हामीले नसोचेको जस्तो पनि हुन सक्छ। हामीले सबै कुरा आफैले गर्न सक्छौँ भनेर नाटक गरिराख्नु पर्दैन, तर परमप्रभुमा आफ्नो योजनाहरू सुम्पनु भनेको आफूभन्दा पनि बढी उहाँमा भरोसा गर्नु र अगाडिको बाटो राम्ररी नदेखिए तापनि उहाँले मलाई थाम्नुहुन्छ भनेर विश्वास गर्नु हो। हामीले केही काम गर्दा सधैँ हामीले सोचे जस्तो नहुन पनि सक्छ। जब त्यस्तो हुन्छ, त्यसको अर्थ तपाईँ असफल हुनुभयो वा परमेश्वरको आवाज सुन्नु भएन भन्ने होइन। यसको अर्थ त आजको दिन जीवित छ र अघि बढ्दैछ भन्ने हो। कहिलेकाहीँ हामीले योजना नै नबनाएका भेटघाट वा कामबाट आउन सक्ने रोकावटहरूबाट नै परमेश्वरले हामीलाई अझ धेरै कुरा सिकाउनुहुन्छ। यहाँ हामीले बुझ्नुपर्ने मुख्य कुरा त के छ भने, हाम्रा कामहरू प्रभुमा सुम्पनु भनेको हतारमा प्रभु मलाई सहायता गर्नुहोस् भनेर छोटो प्रार्थना गर्नु मात्र होइन। यसको अर्थ त जानी जानी आफ्ना हरेक गतिविधिहरू, हरेक निर्णय र योजनालाई उहाँको अघि राख्नु र उहाँको इच्छा अनुसार गर्नु हो। यो एउटा यस्तो विश्वास हो जसले भन्दछ, प्रभु मसँग मेरा विचार, मेरा सिप र मेरा लक्ष्यहरू त छन्, तर मेरो उद्देश्य, दिशा र नतिजा दिने त तपाईँ नै हुनुहुन्छ। जब हामीले यसो गर्छौँ, हाम्रो साधारण काम पनि असाधारण बन्न पुग्छ। यसलाई हामी चारवटा कुरामा हेर्न सक्नेछौँ। पहिलो कुरा, आफ्नो योजनाहरू उहाँमा समर्पण गर्नुहोस्। जीवन बिरलै मात्र हामीले सोचे जस्तो हुन्छ। आफ्नो काम परमेश्वरमा सुम्पिएर तपाईँले यो स्वीकार गर्दै हुनुहुन्छ कि उहाँको दृष्टिकोण हाम्रोभन्दा धेरै उच्च छ। तपाईँसँग एउटा योजना होला, तर उहाँसँग सिद्ध योजना छ। त्यो कहिले छिटो त कहिले ढिलो पुरा होला, तर त्यो सधैँ उत्तम हुन्छ। दोस्रो कुरा, उहाँको बुद्धि खोज्नुहोस्। काम प्रभुमा सुम्पनु भनेको उहाँसँग सोध्नु पनि हो। साना वा ठुला, चाहे त्यो कुनै मिटिङ होस् वा साधारण कुराकानी, हरेक निर्णयमा परमेश्वरको सल्लाह माग्नुहोस्। हितोपदेश 3 अध्यायको 6 ले हामीलाई सम्झाउँदछ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। तेस्रो, आफ्नो परिश्रमलाई आराधनाको रूपमा चढाउनुहोस्। हरेक काम, चाहे त्यो जतिसुकै सानो नै किन नहोस्, यदि सही हृदयले गरियो भने त्यो पनि आराधना बन्न सक्छ। पसलमा ग्राहकको सेवा गर्दा होस्, अफिसमा रिपोर्ट लेख्दा होस् वा घरमा बालबच्चालाई पढाउँदा र सरसफाइ गर्दा नै किन नहोस्, जब हामी ती कामहरू इमान्दारी र प्रेमका साथ गर्छौँ, तब ती कामहरूले परमेश्वरको महिमा गर्छन्। र चौथो कुरा, परमेश्वरको स्थापनामा भरोसा गर्नुहोस्। काम प्रभुमा सुम्पनको अर्थ सधैँ तुरुन्तै सफलता मिल्छ भन्ने होइन, तर यसले उहाँको उपस्थिति र आशिषको निश्चयता दिन्छ। जब हाम्रा योजनाहरू उहाँको उद्देश्यसँग मिल्छन्, तब ती सफल र स्थिर हुन्छन् र उहाँको इच्छा अनुसार फल फलाउँछन्। हामीलाई बाइबलले प्रतिज्ञा गरेको छ कि जब हामी आफ्ना कामहरू प्रभुमा सुम्पन्छौँ, हाम्रा योजनाहरू सफल हुन्छन्। यसको मतलब सधैँ हामीले सोचे जस्तै हुन्छ भन्ने त होइन, तर हामीले जे गर्छौँ त्यसमा परमेश्वरको अनुग्रह, उहाँको समय र उहाँको उद्देश्यले काम गरिरहेको हुन्छ।
त्यसैले आज कुनै पनि काम सुरु गर्नुभन्दा अघि एकछिन रोकिनुहोस्, लामो सास फेर्नुहोस् र भन्नुहोस्, प्रभु, यो दिन तपाईँको हो। मेरो हरेक काम, हरेक शब्द र हरेक निर्णयले तपाईँको आदर गरून्। तपाईँले आफ्नो मोबाइलमा वा डायरीमा हरेक बिहान एउटा समर्पणको वाक्य लेख्ने बानी पनि बसाल्न सक्नुहुन्छ। यो सानो बानीले तपाईँको दैनिक जीवनलाई आत्मिक रूपमा बलियो बनाउन सहायता गर्नेछ। हुन्छ त, आजको यस उपासनाको माध्यमबाट हाम्रा सर्वशक्तिमान परमेश्वरले हामी सबैसँग बोल्नुभएको होस् र हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।